चाडबाडमा यात्रुको सुरक्षाका लागि गण्डकी प्रदेशको राजधानी पोखरा र गण्डकी प्रदेश अन्तर्गतका सबैजसो जिल्लाहरूमा यात्रु सहायता कक्ष स्थापना गरिएको छ। पोखराको पोखरा बस पार्क स्थित स्थापित यात्रु सहायता कक्षको प्रहरी वरिष्ठ उपरीक्षक तुल बहादुर कार्कीले सोमबार सरोकारवालाहरूको उपस्थितिका बीच शुभारम्भ गर्नुभएको हो। यात्रु सहायता कक्षको शुभारम्भ गर्दै उहाँले नेपाल प्रहरी, ट्राफिक प्रहरी, सेवाग्राही यात्रु र यातायात व्यवसायी एवं मजदुरको सहकार्यले यात्रा सुरक्षित र व्यवस्थित बनाउन सकिने बताउनुभयो। उहाँले कानुनको कार्यान्वयनमा सबै प्रतिबद्ध हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले विगतबाट सिकेर आत्मसात गर्दै कर्तव्य र अधिकारको प्रयोग गर्नुपर्नेमा जोड दिनुभएको छ।
भएको छ। त्यो वातावरण सबैले मिलाओस् भन्ने कामना पनि गर्नुभएको छ।
यस्ता विषयलाई तालिम प्रशिक्षणको आवश्यकता नभई व्यावहारिक कार्यान्वयनको आवश्यकता रहेको उहाँको भनाइरहेको छ।
पक्कै पनि यो घटस्थापनाले र यो जुन कार्यक्रम शुभारम्भ भएको छ यसले यहाँहरूलाई एउटा थप ऊर्जा, सहने शक्ति र हामीमा अत्यन्तै धैर्यता नभएको विषम परिस्थितिलाई एउटा धैर्यवान परिस्थितिमा बदल्नेछ र त्यसमा नेपाल प्रहरी, ट्राफिक प्रहरी सबै साथमा रहेर कानुनको पालना गर्नेतर्फ हामी सबै लाग्नेछौँ र लाग्नुपर्छ। सबैभन्दा दुःख पाउने तपाईँ हामी सडकमा उभिने नै हो र तैपनि तपाईँ हाम्रो बिचको एउटा जुन एउटा सम्बन्ध हुनुपर्थ्यो त्यो सम्बन्ध कहिलेकाहीँ बिग्रने र त्यसैलाई फेरि ठुला आन्दोलनहरूमा, ठुला घटनाहरूमा जोडेर हेर्ने जुन हाम्रो एउटा परम्परा र चलन छ, विगतलाई साह्रै नै कोट्याउने, विगतबाट केही पनि नसिक्ने जुन परम्परा र चलन छ त्यसले नै हामीलाई जहिलेसुकै एउटा विनाशको, एउटा वितण्डको, एउटा विध्वंसको परिस्थिति र परिवेशमा मात्रै लगेको छ र त्यसबाट हामीले कहिल्यै पनि पार पाउन सकेका छैनौँ। यो यति कुरा भनिराख्दा हामीलाई विगतबाट जुन कुरा सिक्नु पर्थ्यो र जुन कुरालाई हामीले आत्मसात गर्नु पर्थ्यो त्यो गरेका छैनौँ र हामीले एकले अर्कोलाई पन्छाएका छौँ, आफ्नो अधिकार खोजेका छौँ, कर्तव्यलाई कहिल्यै पनि हामी बुझ्ने प्रयास गरेनौँ, प्रयत्न गरेनौँ र साथमा पनि रहेनौँ र यो परिस्थितिबाट अहिले हामी मुक्त पाउनुपर्छ र यो मुक्त पाउनको लागि कसैले तपाईँलाई तालिम दिनुपर्ने, कसैले तपाईँलाई लगानी गर्नुपर्ने केही छैन। अघि भन्नुभएको छ, हामीले सुन्न पनि।
यातायात व्यवस्था कार्यालय सवारी कास्कीका प्रमुख ढाका प्रसाद शर्माले चालक, सहचालक र यात्रुबीचको सम्बन्धलाई प्रगाढ बनाउनु पर्ने बताउनुभयो। उहाँले भिडभाडमा अन्तर्संवाद मर्यादित हुनुपर्ने उल्लेख गर्नुभएको छ। सहायता कक्षले प्रहरी र नागरिक बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउने उहाँले बताउनु भएको छ।
हुन सक्ने तपाईँको यात्रु, हाम्रो चाहिँ चालक, सवारी चालक, सहचालक, व्यवसायी साथीहरू, प्रहरीहरू बिच हुन सक्ने जुन भिडभाडमा हुन सक्ने चाहिँ त्यो अन्तर्संवादहरू पनि मर्यादित हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यसले चाहिँ समग्र रूपमा सरकारको सेवा प्रवाह, हाम्रो चाहिँ काममा पारदर्शिता झल्कने छ र जनताबाट ले सहज रूपमा आफ्नो चाहिँ गन्तव्यमा पुग्ने अवसर पाउनेछन् र यसले चाहिँ मुख्य रूपमा प्रहरी र आम नागरिक र हाम्रो यातायात व्यवसायी र नागरिक बिचको चाहिँ जुन सम्बन्ध छ यसले अझ प्रगाढ हुनेछ भन्ने अपेक्षा लिएको छु।
नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गगनगौडाका प्रमुख प्रहरी उपरीक्षक दानबहादुर थापाले गण्डकी प्रदेशका सबै जिल्लामा यात्रु सहायता कक्ष स्थापना गरेर सेवा दिइएको बताउनुभयो। यो वर्ष सुरक्षा संवेदनशीलता धेरै रहेकाले त्यो अनुरूपका तयारी गर्नुपर्ने उहाँको भनाइरहेको छ। चाडपर्व नजिकिँदै गर्दा सवारी आवागमनमा हुने वृद्धि, चालकका लापरवाही, तीव्र गति लगायतका कारण जोखिम बढ्ने, यात्राका क्रममा चोरी, लुटपाट, बढी भाडा असुली र यात्रुलाई बीचबाटैमा अलपत्र पार्ने लगायतका गतिविधि हुन सक्ने उहाँले औल्याउनु भएको छ। सबै सरोकारवाला बीच सहकार्यले यस्ता कार्यको व्यवस्थापन गर्न सकिने उहाँले बताउनुभयो। सुरक्षा गस्ती, सुरक्षा चेक जाँच गर्ने, बिन्दवासिनी बस पार्क, पर्यटन bus park, Pokhara bus park सहित कास्कीका 11 स्थानमा सहायता कक्ष स्थापना गरिएका उहाँले जानकारी दिनुभयो। चाडपर्वलाई लक्षित गरेर 5500 जनाको प्रहरी जनशक्ति गण्डकी प्रदेशमा परिचालित हुने समेत उहाँले बताउनुभयो। उहाँका अनुसार गण्डकी प्रदेशका विभिन्न 35 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरिएका छन्।
चाडपर्व लक्षित सुरक्षा योजनाहरू बनाई कार्यान्वयन गर्ने क्रममा कास्की जिल्ला पोखरा बस पार्क स्थित यो यात्रु सहायता कक्ष हेल्प डेस्कको शुभारम्भ भएको छ।
कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश प्रहरी कार्यालय र यस अन्तर्गतका जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालयहरू, गण्डकी प्रदेशका सबै जिल्ला प्रशासन कार्यालयहरूको अगुवाई आयोजनामा सरोकारवाला निकायहरूसँग को सहयोग, समन्वय र सहकार्यमा यात्रु सहायता कक्ष हेल्प डेस्कको स्थापना भएको छ। अरू जिल्लाहरूमा पनि भइरहेको, अहिले यति बेला पनि कार्यक्रम भइरहेको अवस्थामा यहाँ निवेदन पनि गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, हाम्रो समाजमा जब जब चाडपर्व नजिकिँदै जान्छन्, शान्ति सुरक्षासँगै सहज र सुरक्षित यात्राको विषय महत्त्वपूर्ण र संवेदनशीलका साथै अपरिहार्य हुँदै जान्छन्। नेपालमा विगत दुई हप्ता यताको समग्र परिस्थिति लगायतका कारणबाट यो वर्ष हामी अझै बढी सुरक्षा संवेदनशीलताको स्थितिमा रहेको कुरा पनि हामी सबैमाझ विदित नै छ। चाडपर्वहरू नजिकिएसँगै सवारी आवागमन हुने वृद्धि, चालकको लापरवाही, तीव्र गति लगायतका विविध कारणबाट चाहिँ सवारी दुर्घटनाहरूको चाहिँ जोखिम बढ्ने, यात्राका क्रममा आम नागरिक यात्रुहरूमाथि चोरी लुटपाट लगायतका आपराधिक कार्यहरू हुन सक्ने, बढी भाडा हसुली गर्ने, ठगी गर्ने, यात्रुलाई बीच बाटोमै अल्पत्र पार्ने लगायतका क्रियाकलाप गतिविधि बढ्ने गरेको कुरा विगतका वर्षहरूको अनुभव, तथ्याङ्कहरूको विश्लेषण र ती वर्षहरूमै गरेको प्रक्षेपणहरूबाट पनि यो कुराहरू चाहिँ देखिँदै आएको छ। यिनै तथ्यहरूलाई चाहिँ हृदयङ्गम गरी समाजमा शान्ति सुरक्षा सुव्यवस्था कायम गरी सहज र सुरक्षित यात्रा सुनिश्चित गर्न चाडपर्व लक्षित सुरक्षा योजना बनाई कार्यान्वयन गर्नुपर्ने जुन आवश्यकता थियो त्यो सुरक्षा योजनाहरू बनेका छन् र त्यो कार्यक्रमको कार्यान्वयनको तहमा रहेको बेहोरा निवेदन गर्न चाहन्छु। प्रशासन, प्रहरी, यातायात व्यवसायी, मजदुर, विभिन्न सङ्घ संस्था, नागरिक समाज, यात्री, सञ्चार क्षेत्र लगायत सरोकारवालाहरूबीच सहयोग, समन्वय र सहकार्यलाई सुदृढ बनाउन, आम नागरिक यात्रुहरूको यात्रालाई सहजीकरण गर्न र कुनै पनि गैर कानुनी कार्य क्रियाकलापलाई कानुनी दायरामा ल्याई आवश्यक कारवाही गर्न गण्डकी प्रदेशका 11वटै जिल्लाहरूमा चाडपर्व लक्षित सुरक्षा योजनाहरू बनाई शान्ति सुरक्षा, सुव्यवस्था, सवारी आवागमन र ट्राफिक व्यवस्थापन लगायतका कार्यहरू गर्न सुरक्षा गस्ती, सुरक्षा जाँच साथै यात्रु सहायता कक्षहरूको स्थापना गरिरहेका छन्। सोही सुरक्षा योजना बमोजिम सवारी आगमनका सुचारू राखी ट्राफिक व्यवस्थापनलाई थप प्रभावकारी बनाई सवारी दुर्घटनालाई न्यूनीकरण गर्दै जनधनको क्षति कम गर्ने लगायतका उद्देश्यले कास्की जिल्लामा यो लगायत Baglung bus park, tourist bus park गरी 3 स्थानमा र अन्य प्रहरी कार्यालयहरू मार्फत 11 स्थानमा र यो गण्डकी प्रदेशको 11वटा जिल्लामा 35वटा स्थानमा यात्रु सहायता कक्षहरू, हेल्प डेस्कहरू स्थापना भएको र अरू जिल्लाहरूमा पनि यो कुरोहरू चाहिँ भइरहेको बेहोरा निवेदन गर्न चाहन्छु। चाडपर्व लक्षित यी हेल्प डेस्कहरूको सञ्चालन लगायत सुरक्षा योजनाको कार्यान्वयनले का लागि गण्डकी प्रदेशका 11वटा जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालयहरू, इलाका प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय, प्रहरी चौकी, अस्थायी स्थायी प्रकृतिका प्रहरी बिट, ट्राफिक प्रहरी पोस्ट गरी करिब 325 प्रहरी इकाइहरूबाट करिब 5500को सङ्ख्यामा गण्डकी प्रदेशभर यो सङ्ख्यामा जनशक्ति, प्रहरी जनशक्ति परिचालन हुने व्यवस्था गरिएको कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। हेल्प डेस्कहरूको सञ्चालन सरोकारवाला सरकारी निकाय, यातायात, मजदुर सङ्घ संस्था, नागरिक समाज लगायतको सहयोग, समन्वय र सहकार्यमा व्यवस्थापन गरिएको छ र त्यस अन्तर्गत नै सञ्चालन गरिने बेहोरा पनि म यहाँ निवेदन गर्न चाहन्छु।
नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ गण्डकीका संयोजक केदार पौडेलले गण्डकीभित्रका सबै यातायात कम्पनीलाई व्यवसायले बढ्ता गम्भीर भएर सेवा दिनुपर्ने बताउनुभयो। उहाँले सवारी व्यवस्थापनका कुरा धेरै गरे पनि व्यावहारिक रूपमा अगाडि बढ्दा देशैभर सकारात्मक सन्देश जाने धारणा राख्नुभयो। सामाजिक उत्तरदायित्वबाट व्यवसायी पछाडि हट्न नहुने उहाँको भनाइ छ।
पाइला अगाडि बढ्न सक्छ। त्यसकारण यहाँहरूलाई विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु, सम्पूर्ण गण्डकी प्रदेशभित्र रहेका सम्पूर्ण यातायात कम्पनीका प्रणालीका अध्यक्ष तथा साथीहरूलाई म के आग्रह मात्र गर्न चाहन्छु भने, यो हामी पनि नागरिक चाहिँ जुन दायित्व हो हाम्रो सामाजिक उत्तरदायित्वबाट हामी कदापि पछि हट्न हुँदैन। त्यसकारण यो विषम परिस्थितिमा हामीले के गर्दा के गर्न सकिन्छ भन्ने सवालमा हामी अलि गम्भीर हुनुपर्ने अवस्था चाहिँ आएको छ। त्यसकारण हामीभित्र धेरै खालका समस्याहरू छन्। पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, हामीले चालक र सहचालकका कुराहरू धेरै गर्छौँ, हामीले सवारी व्यवस्थापनका कुराहरू हामी धेरै फोरमहरूमा गरिरहेका हुन्छौँ र हामी कति सफल भयौँ कति असफल भयौँ त्यो एउटा समीक्षाको पाटो होला। यद्यपि आज हामी जुन कार्यक्रममा उपस्थित भइरहेका छौँ, हामीले जुन खालको चाहिँ यो हामी कार्यक्रममा उपस्थित भएर जुन खालको प्रतिबद्धता हामी चाहिँ व्यक्त गर्न गइरहेका छौँ, यसले चाहिँ एउटा गण्डकी प्रदेशभित्र मात्र नरहेर एउटा देशैभरि एउटा सकारात्मक सन्देश जाओस् भन्ने चाहिँ भनाइ चाहिँ म राख्न चाहन्छु।
चाडपर्वका बेला अन्य समयको तुलनामा यात्रुको चाप बढी हुने, सुरक्षा चुनौती रहने, यातायात मजदुर लगायतबाट यात्रु ठगिने सम्भावना भएकाले सोको न्यूनीकरणका लागि सहायता कक्ष सञ्चालनमा ल्याइएको कास्की ट्राफिक प्रहरी प्रमुख शोभा पाण्डेले जानकारी दिनुभयो। यात्रु सहायता कक्ष शुभारम्भ कार्यक्रममा नेपाल पत्रकार महासंघ कास्कीका उपाध्यक्ष कञ्चन थापाले विपदमा प्रहरी मेरो साथीको रूपमा रहेको धारणा राख्नुभयो।
नभइकन पनि यात्रुहरूलाई या आम जनता, आम नागरिकहरूलाई चाहिँ सुरक्षा दिनुपर्छ भन्ने हिसाबले जुन तरिकाले खटिनु भएको थियो, एक सरो घरको कपडामा, चप्पलमा उहाँहरू चाहिँ नागरिकहरूलाई सुरक्षा दिनुपर्छ भन्ने हिसाबले खटिरहनु भएको थियो। उहाँहरूप्रति नतमस्तक छु र चाहिँ म आभार पनि व्यक्त गर्न चाहन्छु र भन्न चाहन्छु, साँच्चै नै प्रहरी मेरो साथी हो। त्यो खालको प्रत्याभूति हामीले यो पछिल्लो क्रममा गर्यौँ।
त्यसैगरी नेपाल यातायात मजदुर सङ्घ गण्डकी प्रदेशका अध्यक्ष किरणबाबु पन्तले चालकको जिम्मेवारी यात्रुलाई गन्तव्यसम्म पुर्याउनु रहेकाले यात्रुलाई लाने क्रममा चेकजाँच गर्न र व्यावहारिकता हेर्न आग्रह गर्नुभएको छ।
प्रतिबद्धता चालकहरूमा अभिप्रेरित होस् भन्ने र ट्राफिक साथीहरूलाई कहिलेकाहीँ लाग्न सक्छ, यात्रु के अरे चालक भनेको आफ्नो यात्राको लागि मात्रै होइन, यात्रुहरूलाई पनि गन्तव्य पुर्याउन सहज रूपमा सक्छन् र कहिलेकाहीँ ट्राफिक प्रहरीबाट हुने कमी कमजोरीलाई पनि यहाँ दृष्टि गर्दै यहाँ गण्डकी प्रदेश इन्चार्ज भएको हुनाले कहिलेकाहीँ अथवा यात्रुलाई लाने क्रममा हाम्रा चालकहरूबाट गन्तव्यमा सुरु हुन्छ तपाईँहरूले अवश्य पनि चेक गरिदिनुहोस्। तर कहिलेकाहीँ पुल कोलेसा कोल्टा छेउहरूमा गाडी सवारी साधन।